अनि दाखमतले नमात अनि जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपूर हो भनेको छ। हेर्नुहोस् है, केले नमात अरे? हो, रक्सी खाएर नमात भनेको यहाँ चाहिँ। अब हेर्नुहोस् बाइबलले के भनिरहेको छ यहाँ है, नमात भनेको छ यहाँ। अब यो भन्ने बित्तिकै फेरि कतिजना मान्छेले फेरि के जस्टिफाई गरिहाल्छ, नमात पो भने त नखाऊ भनेको थिएँ भनेर चाहिँ होइन। कति मान्छेले फेरि यस्तो कुरा ल्याइहाल्छ नि होइन। तर वास्तवमै भन्ने हो भने यहाँ के भनेको छ, दाखमतमा चाहिँ चरित्रहीनता हुन्छ भनेको छ कि। यसरी बुझ्नु पर्यो। अझै धेरै पदहरू छन्, म ल्याउँछु अहिले। अब यो खाना हुन्छ भनेर काहीँ लेखेको छैन बाइबलमा है, यसरी बुझ्नु पर्यो। यो चाहिँ अब यो खाना मन लाग्ने मान्छेहरूले चाहिँ जसरी हुन्छ त्यो उल्टा पाल्टा पारेर जे गरेर हुन्छ उनीहरूलाई चाहिँ त्यो उनीहरूले चाहिँ के त परमेश्वरको वचनलाई बङ्गाउने काम चाहिँ गर्छन् यस्ता व्यक्तिहरूले। तर प्रश्न के भनेको छ त्यही पदमा नै चरित्रहीनता हुन्छ दाखमतमा, दाखमत खाने व्यक्तिमा है। राम्रो चरित्रले गर्ने मान्छेले गर्ने होइन यो है, यो चाहिँ गलत व्यक्तिहरूले गर्ने कुराहरू चाहिँ हो। किनभने लेखिएको छ हितोपदेश 20:1 मा, ए कति छ कति छ यस्तो पद है, त्यो नखाऊ भनेर लेखेको। हितोपदेश 20:1 मा यसरी लेखेको छ, दाखमतले गिज्याउँछ र मदिराले झगडा मचाउँछ, अनि हरेक जो यी कुराहरूद्वारा ठगिएको हुन्छ त्यो बुद्धिमान होइन भनेको छ। हेर्नुहोस्, त्यस्तालाई मूर्ख भनेको छ यहाँ। दाखमत धेरै खायो भने गिज्याउँछ भनेको छ अरे यहाँ, छैन नि। दाखमतले गिज्याउँछ भनेपछि सकियो। अब यो रक्सी भन्ने कुरा, मदिराले के गर्छ अरे, झगडा मचाउँछ भने यो राम्रो कुरा होइन, होइन। बाइबलले प्रष्टै के भनेको छ, यो कुरा हामीले खानु हुँदैन। हितोपदेश 23 अध्यायमा, हितोपदेश 23:29-35 मा त्यहाँ पनि भनेको छ। हितोपदेश 23:29 यसो पढिदिन्छु म। कसले हाय हाय गर्छ, कसले शोक गर्छ, को झगडामा पर्छ, कसले मुख बजाउँछ, कसलाई बिना कारणै चोटहरू लागेका छन्, कसका आँखाहरू राता राता छन्, तिनीहरूकै जो अबेरसँग दाखमत पिउँदै बस्छन्। हेर्नुहोस् है, तिनीहरूकै जो मसला मिलाइएको मदिरा खोज्न जान्छन्। अनि दाखमत जब त्यो रातो हुन्छ, जब त्यो कचौरामा चमचमाउँछ, जब त्यो तर्र झर्छ, तब त्यसलाई नहेर, अन्त्यमा त्यसले साँपले चाहिँ ठुङ्छ भनेपछि हेर्नुहोस् है, साँपले चाहिँ ठुङ्छ अरे, रक्सीले चाहिँ। अनि साँपे साँपले चाहिँ डस्छ। तिम्रो आँखाले पराई स्त्रीहरूलाई हेर्नेछन् र तिम्रो हृदयले टेढा कुराहरू बोक्नेछन्। अनि तिमी समुद्रको बिचमा लोट्ने मानिस झैँ अथवा मस्तुलको टुप्पामा लोट्ने झैँ हुनेछौ। तिमीले भन्नेछौ, तिमीहरूले मलाई हिर्काए, तिनीहरूले मलाई हिर्काए, तर म बिरामी भइनँ। तिनीहरूले मलाई कुटे, तर त्यो मैले थाहै पाइनँ। म कहिले बिउजु, म फेरि कहिले खोज गर्नेछु भनेको। हेर्नुहोस् यहाँ भनेको छ। अब को हुन्छ अरे यस्तो अवस्थामा? यहाँ भनेको छैन 29 पदमा, को झगडामा पर्छ, कसले धेरै मुख चलाउँछ, कसले शोक गर्छ होइन, कसले चाहिँ बिना कारण चोट लाग्छ कसलाई, कसको आँखा रातो राता हुन्छ, जो चाहिँ अबेरसम्म त्यहाँ भट्टीमा कुरेर बसिरहेको हुन्छ होइन, के को लागि? मदिराको लागि हो, दाखमत पिउँदै बस्छ भनेको छ जो अबेरसम्म। यहाँ बाइबलले प्रष्टै भनेको छ, जो चाहिँ मसला मिलाएको मदिरा खान चाहन्छ अरे, भनेको हार्ड ड्रिङ्क्स चाहिन्छ जसलाई, त्यसको आँखा रातो राता हुन्छ अरे होइन। अनि यहाँ भने सर्पले चाहिँ डस्छ भनेको छ त्यसलाई। अनि त्यसले के गर्न लाउँछ यहाँ? पराई स्त्रीलाई हेर्न लाउँछ अरे क्या। हेर्नुहोस्, पराई स्त्रीलाई हेर्ने बनाइदिन्छ, टेढा कुराहरू बोल्ने बनाइदिन्छ 33 पदमा। अनि यहाँ के भनेको छ, समुद्रको बिचमा लोट्ने मान्छे जस्तै हुन्छ अरे। भनेको कहिले नालीमा लोटिरहेको हुन्छ है, हो, कहिले कता लोटिरहेको हुन्छ, फोहोरको डुङ्ग्रोमा लोटिरहेको हुन्छ होइन, कहिले कुन चाहिँ कता गएर लोटिरहेको हुन्छ होइन, त्यस्तो चाहिँ बनाइदिन्छ भनेको चाहिँ हो। हाफमाइन जस्तो हुन्छ क्या, त्यस्तो हुन्छ। त्यसरी बुझ्नु पऱ्यो होइन, बाइबलले चाहिँ त्यो भनेको छ। त्यही भएर यो असल कुरो होइन है। यशैयाको पुस्तकमा यशैया 5:11, यहाँ पनि भनेको छ यशैया 5:11, धिक्कार तिनीहरूलाई जो मदिराको पछि लाग्न एक बिहानै उठ्छन् र दाखमद्यले तिनीहरूलाई नरन्काउन्जेल बेलुकी पखसम्म पिउँदै बस्छन्। अनि यहाँ भनेको छ 13 पदमा, अब यसको परिणाम के हुन्छ हेर्नुहोस्, यहाँ भनेको छ यसै कारण ज्ञान नभएकाहरूले गर्दा मेरो प्रजा कैदमा गएका छन्। हेर्नुहोस्, यस्ता कुराहरूले कैदमा हाल्छ। अनि तिनीहरूका आदरणीय मानिसहरू भोकले ग्रस्त हुन्छन् र तिनीहरूको भिड चाहिँ तिर्खाले सुक्छ। 14 पदमा यसै कारण अधोलोकले आफूलाई ठुलो पारेको छ र आफ्नो मुख बेहिसाब खोलेको छ। अनि तिनीहरूको महिमा, तिनीहरूको भिडभाड, तिनीहरूको ठट्टा ठाँटबाट साथै त्यो पनि जो यसमा अत्यन्तै रमाउँछ र त्यसभित्र झर्नेछ भनेको छ। हेर्नुहोस्, यस्ताहरूको अन्त्य चाहिँ के त अधोलोक नरकमा हुनेछ भन्ने कुरा चाहिँ बाइबलले यहाँ भनेको छ। यशैया 28 अध्यायमा पनि, यशैया 28:7 र 8मा हेर्नुहोस्, मैले धेरैभन्दा धेरै बाइबल पद किन ल्याउँदैछु भन्दाखेरि बाइबलले नै के गर्छ, हामीलाई सही र गलतको कुरा हामीलाई प्रमाण दिन्छ है। मैले यतिसम्म सुने, कहाँ लेखेको छ बाइबलमा खानुहुन्न भनेर, यीशुले त खानुभयो अरे, अरू खानु भइहाल्छ नि भनेर चाहिँ यस्तो कुरा बोल्नेहरू समेत सुने मैले है। त्यसै कारणले यहाँ भनेको छ यशैया 28, म त्यो कुरामा पनि आउँछु अहिले येशूको बारेमा पनि। तर तिनीहरू चाहिँ दाखमतले गर्दा भड्किएका र मदिराले गर्दा कुबाटोमा लागेका छन् भनेको। हेर्नुहोस्, दाखमतले चाहिँ भड्काउने काम गर्छ, कुबाटोमा लैजान्छ भनेको छ यहाँ चाहिँ। अनि पुजारी र भविष्यवक्ता मदिराको कारणले भड्किएका छन्। हेर्नुहोस् है, त्यो समयका पुजारी र भविष्यवक्ताहरू मदिरा खाएर गलत बाटोमा लाग्यो भनेपछि तिनीहरू दाखमतद्वारा निलिएका छन् र तिनीहरू मदिराको कारणले कुबाटोमा लागेका छन्। तिनीहरू दर्शनको सम्बन्धमा भड्किन्छन् र तिनीहरूले न्यायमा ठेस खान्छन्, किनकि सबै टेबलहरू बान्ता र फोहोरले भरिएका छन् र सुग्घर ठाउँ नै छैन भनेपछि। हेर्नुहोस् है, त्यस्तो खाने टेबललाई त फोहोर र बान्ताले भरिएको भनेर यहाँ त्यसरी तुलना गरेको छ। त्यो घिनलाग्दो ठाउँ हो त्यो चाहिँ, त्यो सफा ठाउँ होइन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले हिब्रू 7:26 लेखेको छ। त्यस कारणले येशूले कहिले त्यस्ता कुराहरू लिनु भएन। हेर्नुहोस्, बाइबलले हामीलाई भन्छ प्रष्टै, हिब्रू 7:26। कतिजनाले भन्छ येशूले पनि खानुभयो अरे, येशूले अर्कालाई पनि दिनुभयो अरे, होइन? के हुन्छ त अरे, हो? तर त्यस्तो त लेखेको छैन बाइबलमा त, हो? यहाँ के भनेको छ बाइबलमा, हिब्रू 7:26 किनकि हाम्रा निम्ति यस्तै महापुजारी उचित थियो जो पवित्र, निर्दोष, निष्कलङ्क, पापीहरूबाट अलग हुनुभएको र स्वर्गहरूभन्दा पनि उच्च पारिनु भएको हुनुहुन्छ भनेको छ। आमेन। हेर्नुहोस्, हाम्रो महापुजारी प्रभु येशू ख्रीष्ट यहाँ के भनेको छ, उहाँ पवित्र हुनुहुन्थ्यो, निर्दोष, निष्कलङ्क हुनुहुन्थ्यो, पापीहरूबाट पनि अलग हुनुहुन्थ्यो। त्यो पाप कर्मको त त्यो एकदम परको कुरा, पापीहरूबाट पनि उहाँ अलग हुनुहुन्थ्यो, होइन? एकदम निष्कलङ्क, उहाँमा कुनै खोट लाउने ठाउँै छैन। उहाँले रक्सी खायो भनेर भन्नु चाहिँ एकदम यो मूर्खता कुरो हो। यो चाहिँ बाइबल नजान्नेहरूले होइन, रक्सी खान चाहनेहरूले भन्ने कुरा हो यस्तो चाहिँ, है। र फेरि खाना दिनुभयो अरे येशूले, हो, यस्तो कुरा कहाँ लेखेको छ, होइन? अब यूहन्ना 2 अध्यायको कुराहरू ल्याउँछन् कतिजनाले, होइन? त्यो चाहिँ वास्तवमा त्यो समयको दाखमतको कुरा गरेको छ, होइन? त्यहाँ चाहिँ यो अरूलाई चाहिँ रक्सी खान दिएको भन्ने कुरो होइन, यो चाहिँ दाखको फलको रस हो, यसरी बुझ्नु पर्यो, होइन? त्यो चाहिँ मदिराको कुरा गरेको होइन त्यहाँ चाहिँ, है। यदि त्यो मदिरा हो भने येशू ख्रीष्टले त वचन पुरा गर्नु भएन, किनभने हबक्कुकको पुस्तकमा के लेखेको छ, हबक्कुक 2:15 त्यहाँ लेखेको छ, हबक्कुक 2:15 के येशूले पाप गर्नुभयो त? त्यसो भए अब यहाँ के लेखेको छ हेर्नुहोस्, हबक्कुक 2:15 हाय त्यसलाई जसले आफ्नो छिमेकीको नग्नता हेर्ने उद्देश्यले आफ्नो बोतल टक्राएर त्यसलाई मात्ने समेत तुल्याएर त्यसलाई मदिरा पियाउँछ भनेको छ। हेर्नुहोस् है, मदिरा पिउने मात्रै होइन, पियाउने पनि के हो, दोषी पापी हो। यहाँ हेर्नुहोस्, त्यसलाई चाहिँ हाय भनेको छ कि यहाँ चाहिँ, होइन?
अब यदि येशूले अर्कालाई खाना दिनुभएको हो भने त अब यहाँ त येशू पनि त पापी हुनुभयो नि त, त्यसो भने त यो वचन अनुसार त हो। तर वास्तवमा त्यस्तो होइन, येशूले अरूलाई त्यस्तो गर्नुभएको छैन, खाना दिनुभएको छैन है। त्यसै कारणले किनभने उहाँ चाहिँ वचनलाई रद्द गर्न होइन, तर वचनलाई पुरा गर्न आउनुभएको हो येशू ख्रीष्ट चाहिँ। यो वचन पनि उहाँले पुरा गर्नुभयो। उहाँले कसैलाई पनि मदिरा पिउनु दिनुभएको भएन, अरू अन्य चाहिँ के त मदिराजन्य कुराहरू उहाँले कसैलाई पनि यस्ता दिनुभएको छैन। किनभने त्यस्ता व्यक्तिलाई चाहिँ हाय भने त्यो चाहिँ त्यस्ता व्यक्तिहरू पापीहरू हुन्, पाप कर्म गर्नेहरू हुन्। त्यस येशू ख्रीष्टले के गर्नु भएन, कहिले यस्तो काम गर्नु भएन। त्यस कारणले बाइबलमा के गरिएको छ, राजाहरूलाई पनि मदिरा पिउन निषेध गरिएको छ है। हितोपदेश 31:4 मा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ। र नयाँ करार अनुसार के त आज हामीहरू पनि राजाहरू र पुजारीहरू भनेको छ हामीलाई। प्रकाश 5:10 मा तपाईँले हेर्नुभयो भने है। अब हामी सबै पदहरूमा गइराख्न सक्दैनौँ, त्यस कारणले तपाईँहरूले टिप्नुहोस्, तपाईँहरूलाई आवश्यक लाग्छ भने। हितोपदेश 31:4 मा है राजाहरूलाई पनि निषेध गरिएको छ मदिरा। र आज हामीहरू पनि राजाहरू र पुजारीहरू हौँ परमेश्वरको अनुसार, प्रकाश 5:10 मा है। त्यस कारणले हामीले पनि के त येशू ख्रीष्टको उदाहरणलाई पछ्याउँदै हामीले के गर्नु हुँदैन, त्यस्ता कुराहरूलाई चाहिँ लिनु हुँदैन।